लमजुङको ग्रामीण पर्यटकीय गाउँहरूलाई थप व्यवस्थित गर्नका लागि सोलर सेट वितरण गरिएको छ। सामान्य हावाहुरीले पनि विद्युत अवरुद्ध हुन थालेपछि होमस्टेमा आउने पर्यटकको सेवा सुविधालाई सहज बनाउन सोलर सेट वितरण गरिएको हो। उत्तरी लमजुङको मर्स्याङदी गाउँपालिकामा पर्ने पर्यटकीय गाउँ छापा, मिप्रा, सिलढुङ्गा, तागरिङ लगायतका गाउँहरूमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा 51 वार्डको 300 थान सोलर प्यानल वितरण गरिएको हो। स्थानीय र पर्यटकलाई लक्षित गरी विद्युत अवरुद्धका बेला पनि सेवा सुविधालाई सहज बनाउन सोलर सेट वितरण गरिएको वितरकहरूले बताएका छन्। पटक पटक विद्युत अवरुद्ध हुँदा पर्यटकहरूलाई सेवा दिन निकै सास्ती भएकाले विकल्पको रूपमा सोलर सेट पाउँदा होमस्टे सञ्चालकहरू उत्साहित भएका छन्।
एकदमै खुसी लागेछ है। के अरे लाइन आउने र जाने हुने अनि फेरि हावाहुरी हुँदाखेरि बिजुली नआउने, अब त्यस्तो समस्याबाट चाहिँ हामी वञ्चित हुन्छौँ होला। अब सधैँ उज्यालोमा बस्न पाउँछौँ भनेर हामी चाहिँ एकदमै खुसी छौँ।
विक्रमसम्म 2069 सालबाट सुरु भएको छापा मिप्रा होमस्टेमा पहिलो चरणमा 38 थान, दोस्रो चरणमा 90 थान सोलर सेट वितरण गरिसकिएको छ। पछिल्लो समय होमस्टे प्रति बाह्य र आन्तरिक पर्यटकको आकर्षण बढ्दै गएको छ। होमस्टे सञ्चालकहरू पर्यटकलाई लोभ्याउन अझ बढी सेवा सुविधा थप्ने धुनमा छन्।
मेरो नाम बलबहादुर गुरुङ, संरक्षण क्षेत्र व्यवस्थापन समिति तागरिङको अध्यक्ष। हामीले यो छापा मिप्रा होमस्टेलाई चाहिँ हामीले 2069 सालबाट सुरु गरेका हौँ र जब पर्यटकहरू यो गाउँमा भित्रिने बित्तिकै यो हाम्रो डाँडामा भएको एउटा बस्ती भए हुनाले यहाँ चाहिँ बढी हावाहुरी चल्ने, असिना पानी पर्ने जस्ता बढी चट्याङहरू पर्ने भएको हुनाले विभिन्न कारणले यो प्रसारण लाइनहरूमा अवरोध आउने र पर्यटकहरू आउँदाखेरि चाहिँ अन्धकारमा बस्नुपर्ने, टुकी बालेर बस्नुपर्ने जुन समस्या थियो, आज चाहिँ हामीले यो वैकल्पिक ऊर्जा मन्त्रालयबाट यो सोलर चाहिँ प्राप्त गरेका छौँ। मलाई जहाँसम्म लाग्छ अब यो ऊर्जाले, यो सोलरले चाहिँ यो छापा मिप्रा होमस्टेले चाहिँ एकदमै प्रभावकारी बनाउने र एउटा चाहिँ सुनमा सुगन्ध थप्ने चाहिँ एउटा काम भएको छ। यो चाहिँ पर्यटन व्यवस्थापनमा चाहिँ एकदमै ठुलो योगदान पुगेको छ।
मेरो नाम चाहिँ कुलप्रसाद गुरुङ हो। हाल म यो छापा होमस्टे व्यवस्थापन समिति अध्यक्ष पनि हुँ। र हामीलाई अलिकति के भएको थियो भने यो लाइनले चाहिँ बेला बेलामा धोका दिने हुने कारणले गर्दा अहिले यो सोलरको व्यवस्था भइरहेको छ, जसले गर्दा हाम्रो पर्यटकहरूलाई कुनै पनि बेलामा सहज तरिकाले हामीले राख्न सक्ने भएको छौँ अहिले। र यो पर्यटक आउने कुरा हाम्रो चाहिँ निरन्तर भइराखेकै छ। अझै अब झन् यो सोलरको व्यवस्था भइसकेपछि झन् हाम्रो पर्यटकहरू झन् बढ्ने चाहिँ हामीलाई एकदम आशा छ।
यहाँको ग्रामीण बस्तीमा बसोबास गर्ने सम्पूर्ण बासिन्दाको हितको लागि र यसले हाम्रो अरू समस्या जस्तै इनर्जीहरू पनि बचत हुने भएकोले यहाँ चाहिँ हावाहुरीको बेलामा बत्ती नबल्ने, नबल्दाखेरि बत्ती नबल्दा बत्ती पनि बाल्न मिल्ने र अन्य काममा पनि यो प्रयोग गर्न सकिने, त्यसैले यो मैले यहाँसम्म ल्याउनलाई पहल गरेँ।
विश्व प्रसिद्ध चक्रीय अन्नपूर्ण पदमार्गमा दैनिक हजारौं पर्यटकहरू भित्रिरहेका छन्। पदमार्ग भित्रने अधिकांश पर्यटकको रोजाई होमस्टे हुने गरेको छ। ग्रामीण पर्यटकीय गाउँहरूलाई थप व्यवस्थित बनाउन सकियो भने गाउँको आर्थिक समृद्धिमा टेवा पुग्ने देखिन्छ।
गत वर्षसम्म पत्नीसँग सम्बन्ध विच्छेद गर्न भन्दै अदालतमा पुरुषका तर्फबाट एक दुई मुद्दा मात्र पर्थे। निकै झन्झटिलो कानुनी व्यवस्थाका कारण पुरुषले पत्नीलाई सम्बन्ध विच्छेदका लागि अदालतमा चुनौती दिने आँटै गर्दैनथे। अदालतमा महिलाका तर्फबाट मात्र श्रीमानसँग सम्बन्ध विच्छेदका लागि मुद्दाको चाङ हुन्थ्यो। तर 2075 भदौ यता लमजुङमा भने सम्बन्ध विच्छेदको मुद्दा पुरुषको तर्फबाट दर्ता हुने क्रम बढेको छ। मुलुकी देवानी कार्यविधि संहिता 2074मा पतिले पनि सम्बन्ध विच्छेदका लागि सिधै अदालत जान सक्ने व्यवस्था भएपछि पुरुषको संख्या बढी देखिएको हो। लमजुङमा चालु आर्थिक वर्षको हालसम्म सम्बन्ध विच्छेदका लागि 30 जना पुरुषले मुद्दा दायर गरेका छन् भने महिलाका तर्फबाट 79वटा मुद्दा परेका छन्। त्यस्तै पति पत्नी दुवैको तर्फबाट अर्थात् संयुक्त मुद्दा भने 109वटा परेको लमजुङ जिल्ला अदालतले जनाएको छ, जसमा पुरुषले दिएको मुद्दा मध्ये 6 फर्चिट भएको छ भने महिलाको तर्फबाट परेका मध्ये 62वटा फर्चिट भएको छ। त्यस्तै संयुक्त 68वटा मुद्दा भने सबै फर्चिट भइसकेका छन्।
यस लमजुङ जिल्ला अदालतमा 75 साल भाद्र 1 गतेदेखि हाम्रो चाहिँ नयाँ देवानी कार्यविधि संहिता, नयाँ देवानी संहिता र त्यसपछि नयाँ चाहिँ फौजदारी संहिता लागू भइसकेपछि हाम्रो चाहिँ अदालतमा सम्बन्ध विच्छेद मुद्दाको दर्ताको र फर्सेटको स्थिति निम्न बमोजिम रहेको छ। महिलावादी भएर चाहिँ यस अदालतमा दायर हुन आएका सम्बन्ध विच्छेद मुद्दा चाहिँ 79 छ र त्यसपछि पुरुषवादी भएर चाहिँ दायर भएका सम्बन्ध विच्छेद मुद्दाको सङ्ख्या हालसम्म अर्थात् फागुनको मसान्तसम्ममा 30 थान छ र यसरी जम्मा चाहिँ हामीसँग 109 थान मुद्दा चाहिँ दायर हुन आएको अवस्था देखिन्छ। र यिनै मुद्दाहरूमध्येबाट हाम्रो अदालतबाट चाहिँ फर्सेट भएका मुद्दाहरूको सङ्ख्या हेर्दाखेरि महिलावादी भएर चाहिँ दायर भएका मुद्दाको फर्सेट सङ्ख्या 62 छ र पुरुषवादी भएर चाहिँ दायर भएका मुद्दाको फर्सेट सङ्ख्या 6 थान छ। यसरी हाम्रो दुवैतर्फको चाहिँ फर्सेटको सङ्ख्या हेर्दाखेरि चाहिँ जम्मा फर्सेट सङ्ख्या 68 देखिन्छ। अब यो पुरुषहरूले पनि सिधै अदालतमा आएर चाहिँ सम्बन्ध विच्छेद मुद्दा दायर गर्ने सक्ने प्रावधान चाहिँ लागू भएको यो भाद्र 1 गतेदेखिबाटै हो। हाम्रो चाहिँ संहिताहरू लागू भएको दिनदेखिबाट यो प्रावधान सुरु भएको हो। यसले गर्दा हाम्रो समग्रमा चाहिँ विगतका आर्थिक वर्षहरूमा समेत हेर्दाखेरि पनि सम्बन्ध विच्छेद मुद्दाको चाहिँ सङ्ख्या सबैभन्दा बढी तथ्याङ्कले देखाएको छ र यस आबमा पनि हामी फागुन मसान्तसम्म आइपुग्दाखेरि सम्बन्ध विच्छेद मुद्दाकै अवस्था चाहिँ सम्बन्ध विच्छेदकै मुद्दाको सङ्ख्यामा चाहिँ बढोत्तरी भएको देखिन्छ।
पुरानो कानून अनुसार श्रीमानले श्रीमतीसँग सम्बन्ध विच्छेद गर्न चाहे स्थानीय तहमा निवेदन दिएर लामो समय व्यवस्थित गरेपछि मात्रै अदालत जान पाउने व्यवस्थाका कारण अदालतका महिलाको तर्फबाट मात्र यस्तो मुद्दा बढी देखिने गरेको थियो। नयाँ कानूनले श्रीमतीसँग सम्बन्ध विच्छेदका लागि श्रीमानलाई सहज व्यवस्था गरेपछि पुरुषका तर्फबाट मुद्दा पर्ने दर ह्वात्तै बढेको नेपाल बार एसोसिएसन लमजुङले जनाएको छ।
हाम्रो परिवर्तित मुलुकी देवानी संहिता ऐन 2074 ले विगतको व्यवस्थालाई परिमार्जन गरी अहिले पुरुषहरूले पनि सोझै सम्बन्ध विच्छेद गर्नको लागि सम्बन्धित जिल्ला अदालतमा जाने व्यवस्था गरेको हुनाले अहिले जिल्ला अदालतमा पुरुषहरूद्वारा सम्बन्ध विच्छेदका मुद्दा दायर गर्ने दर बढेको अवस्था छ। अब यो दर बढ्नको कारण विशेष गरी वैदेशिक रोजगार छ। केटा मान्छेहरू वैदेशिक रोजगारमा जाने र श्रीमतीहरू ल्याएर सहरमा राख्ने, अनि सहरमा राख्दाखेरि अब त्यो अलिअलि अब मान्छेहरू नयाँ साथी बनाउने, नयाँ सम्बन्ध विस्तार गर्ने, त्यो कारणले गर्दाखेरि पनि र अब लामो समयसम्म श्रीमानहरू विदेशमा रहने, यहाँ श्रीमतीसँग भेटघाट नहुने, सम्पर्क सम्बन्ध नहुने, त्यो कारणले गर्दाखेरि पनि अनि आउँदाखेरि उनीहरूको परिवारमा विखण्डन हुने र यसको कारणले गर्दा सम्बन्ध विच्छेदका घटनाहरू अहिले वृद्धि हुँदै गएको हामीले देखेका छौँ।
जिल्ला अदालतका अनुसार आर्थिक वर्ष 72-73मा 116 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएकोमा 100 मुद्दा फर्चिट भई 16 मुद्दा पेशी सरेका थिए। 73-74मा 108 मुद्दा दर्ता भएकोमा 62 फर्चिट भई 16 मुद्दा पेशी सरे भने 74-75मा 152 मुद्दा दर्ता भएकोमा 133 मुद्दा फर्चिट भई 18 मुद्दा पेशी सरेको तथ्याङ्कले देखाएको छ। चालु आवामा भने जिम्मेवारी सरी आएको 19 मुद्दा गरी 146 मुद्दा दर्ता भएका छन्, जसमा 99 मुद्दा फर्चिट भई 47 मुद्दा बाँकी रहेको अदालतले जनाएको छ।